यसरी परमात्मालाई वैकुण्ठ त लैजाऊ भनियो, वैकुण्ठ जान सजिलो कहाँ छ र भनिन्छ नि, स्वर्ग देख्न मन भएदेखि मर्नुपर्छ बाबा आमा भनेर भनिन्छ। चाहे राजा होस्, चाहे रैती होस्, चाहे ठुलो होस्, चाहे सानो होस्, सबैले जानै पर्छ। त्यसैले जान त पर्छ, तर यतापट्टि नाति रोइरहेको होला, उता छोरो पनि हाँसिरहेको होला, बुहारी होलिन्, छोरी होलिन्, भान्जा होलान्, मामा होलान्, ससुरा होलान्, अनेक दुनियाँ संसार मायाले बाँधेको यो संसारमा, माया रूपी संसारमा जालमा डुबेका हामीहरू, हामीले जतिसुकै कोसिस गरे पनि, जतिसुकै आनन्दमा परे पनि, जतिसुकै घमण्ड गरे पनि, हामीले जाने बेलामा त नारायण हे बाबु एक्लै जाने हो। साथमा हाम्रो कोही जाँदैनन्, एक्लै जाने हो। नारायण, यसरी साथमा पनि कोही जाँदो रहेनछ। मेरो मेरो भनेको छ, मेरो बाबु, मेरो राजा, मेरो पराण, यति खाइसो उति खाइसो भनेको नाति पनि जाँदैन। अब हेर्नुहोस् है, अब अर्को पाटो छ, एक्लै पनि जानु रहेछ, कति छ आपद। उता ट्याङ्कामा राखेर सगालेर राखेको खुत्रुकेको धन त्यहीँ बस्छ, सम्धीले दिएको एक तोलाको बेरो औँठी पनि त्यहीँ बस्छ, दाइजोमा आएको त्यो चाँदीको घडा र ताउलो आउनु थाले, पहिला त तामाको आउँथ्यो, अहिले त चाँदीको दिन थाले नचेकाली साउ भएर, त्यो पनि यहीँ छोडेर जानुपर्छ। तेरो र मेरो भनेको तल्ला घरे सानेलाई दिएको ब्याजी पैसा छोरालाई भन्न भ्याएकै थिएन, त्यो पनि छोडेरै जानुपर्छ। त्यसैले हामी सबै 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 भक्तजनहरू, बा आमा दाजुभाइ दिदीबहिनीहरू, मैले अघि नै भनिसकेँ, सम्पूर्ण धर्म मान्ने यो पृथ्वीका मानवतालाई धर्म मानेर हिँड्ने हामी सम्पूर्ण जातिहरूलाई प्रणाम गर्दै, उच्च सम्मान गर्दै, सबै धर्मको सम्मान गर्दै हामी सम्पूर्ण सम्पूर्ण पृथ्वीवासीहरूले एउटा कुरा के सोच्नु पर्दो रहेछ भन्दा, मैले अघि भनेका सम्पूर्ण झिटी सम्पत्ति नाता गोता यता त्यता सबै कुरा छोडेर नारायण राम राम खाली हात जाने हो। ल्याएको पनि होइन, लानु पनि छैन, खाली हात जाने हो। नारायण, हे भक्तजन हो, हे आमा हो, हे बाबा, हे दाजुभाइ दिदी बहिनीहरू, अब सोचेर ल्याउनु सहित एउटा सानो कुरा मैले फेरि बिन्ती चढाएको छु। के बिन्ती चढाउँछु त भन्दाखेरि, हिजो तपाईँ पहिलो जन्ममा के हुनुहुन्थ्यो कसैलाई थाहा छ? थाहा छैन। यी हाम्रा नाता गोता धन सम्पत्ति हामी बसेको ठाउँ न हिजो हाम्रो थियो न भोलि हाम्रो हुनेछ अर्को जन्ममा। यो जन्ममा हाम्रा थिए, हामीले यो पनि छोडेरै जानुपर्ने रहेको रहेछ। अब यो हामी मरिसकेपछि पहिलो दिनमा अलिअलि आँसु झार्लान्, 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, 13 दिनमा त्यो फल प्रसाद खाने भनेर बोलाइन्छ। फल प्रसाद खानेहरू त झकिझकाउ भएर टाँगी राखेको कोटे कोट लाउँछन्, कोही कसैले कुर्ता सुरुवाल लाउँछन्, चटक्क परेर आउँछन्, परिआए हुँदी दुई थोपा आँसु पनि झार्छन्। यसरी भन्दाखेरिमा त यो संसार के रहेछ भन्दाखेरिमा नारायण हे बाबु झुटो संसार, तेरो मेरो सेरो फेरो झुटो संसार। नारायण, अब यसरी हामीले भजन गायौँ। यो भजन गाएर हामीले सबैले हेर्छौँ होला आफ्नो घरमा बसेर। यो एउटा एकदमै गुड कुरा हो। यसलाई तपाईँहरूले बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ। जो यहाँ हुनुहुन्छ उनीहरूलाई पनि उच्च सम्मान, जसले यो भजन सुन्नुहुन्छ उनीहरूलाई पनि उच्च सम्मान।
यो गुरुकुलको माध्यमबाट अहिले हामीले वैदिक सनातन धर्मावलम्बीहरूले के गरेका छौँ भने सबै प्राणीहरूलाई माया गर्नुपर्छ, सबै संसारका मान्छेहरूलाई माया गर्नुपर्छ। धर्म भनेको माया रहेछ। 18 पुराण लेख्ने वेदव्यासले के भन्नुभएको थियो भने मैले 18 पुराण त लेखेँ, हे बाबा हो, हे भक्तजन हो, धर्म भनेको अर्काको सेवा गर्नु रहेछ, पाप भनेको अर्कालाई पीडा दिनु रहेछ, योभन्दा अरू कुनै पुराणको सार छैन भन्नुभएको थियो। यी कुराहरू तपाईँ भक्तजनहरूले विभिन्न माध्यमबाट, विभिन्न स्रोतबाट, विभिन्न पुस्तकबाट, विभिन्न च्यानलबाट नारायण हे बाबु बुझ्यौ बुझेनौ, धर्मका कुरा म भन्छु पुरा, बुझ्यौ बुझेनौ। नारायण, हामीले बारम्बार भनिरहेका छौँ, हामी विभिन्न माध्यमबाट आउँछौँ, तर हामी हितका कुरा गर्छौँ, हामी धर्मका कुरा गर्छौँ, हामी मन्दिरभित्र पसेर व्यक्तिगत कुरा गर्दैनौँ। हामी चाहिँ मन्दिरमा शान्ति खोज्न आएका हौँ। कसले कति चन्दा दियो, कसले कस्ता घर बनायो, कसले कहाँ गएर के गर्यो, त्यो आफ्नो ठाउँमा कहानी छ। तर मन्दिरभित्र पसेर हामी आज संसारभरि शान्तिका लागि हामीले यसरी तपस्या जस्तो एउटा कठोर भजन भन्दै हामी आइरहेका छौँ। बाआमाहरू आउनु भएको छ, सकि नसकिकन उठ्नु भएको छ, सबैजनाले भक्तिभावले हामीलाई हेर्नु भएको छ। तिमीहरू सबैजनाले पनि तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ यसलाई उपेक्षा नगरिकन हेर्नुहोला। जसले भन्छ नि म त भगवान मान्दिनँ भन्छ, उसले झन् धेरै मानेको हुन्छ, उसलाई डर हुन्छ, सानो कुरामा पनि ठेस लाग्यो भने आमा भन्छ। हाम्रो सबैभन्दा ठुलो भगवान त आमा नै हुन्। त्यसैले हामी सबैजना मिलेर हामी सम्पूर्ण संसारमा बस्ने हाम्रा आलोचक हुन्, समालोचक हुन्, हाम्रा समर्थक हुन्, अथवा हामीलाई माया गर्ने हुन्, हामीलाई माया गरे नि नगरे नि आफ्नो परिवारलाई माया गर्नुहोला भन्दै सम्पूर्ण संसारमा रहनुहुने भक्तजनहरूलाई उच्च सम्मान गर्दै नारायण हे बाबु सबलाई नमस्कार। देउता पित्र इष्ट र मित्र सबलाई नमस्कार। नारायण, यो संसार भगवानद्वारा रचित थियो भनेर हामीले परमात्मा परमेश्वरका जति कहानीहरू सुनेका छौँ। सबै धर्मका आफ्ना आफ्ना ग्रन्थहरू छन्, आफ्ना आफ्ना ग्रन्थमा सकारात्मक कुराहरू लेखिएको छ। धर्मग्रन्थ राम्ररी पढ्नुपर्छ, राम्ररी पढेर अनि मात्र संसारमा हामीले त्यसलाई फैलाउनुपर्छ। मेरो धर्म ठुलो तेरो धर्म ठुलो भन्ने होइन। जसले मान्नुहुन्छ परमात्मा एउटै हुन्, एउटै परमात्माको पूजा हो, एउटै परमात्मालाई मान्ने हो। तरिका अलग हुन सक्छ, अलग अलग तरिकाले पुज्नुहुन्छ, अलग अलग तरिकाले परमात्माको आह्वान गर्नुहुन्छ। यसैले सबैजना मिलेर हामी वैदिक सनातनीहरू के भन्छौँ भने यो संसारमा शान्तिको लागि नारायण हे बाबु रामलाई नमस्कार। मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नमस्कार। नारायण, हामीले पहिला पनि विभिन्न माध्यमबाट रामका कथाहरू भन्यौँ, कृष्णका कथाहरू भन्यौँ। हामी रामका कथा भनेर कृष्णका कथा भनेर हामी सर्वोच्च माथि छौँ भन्दैनौँ। हुनसक्छ हामीले अरू ग्रन्थ नपढेका हुन सक्छन्, तर हामीलाई रामको लीला मनपर्छ, रामको चरित्र मनपर्छ, सीताको चरित्र मनपर्छ, हामीलाई सम्पूर्ण रामायणका क्यारेक्टरहरूका जति पनि चरित्र छन् सबैलाई मनपर्छ। यसरी भगवान रामचन्द्रको एउटा सानो कथा भनेर म तपाईहरूको माझमा एउटा सानो के टक्र्याउँछु भने, आखिरी रामलाई किन राम भन्ने त, किन भगवान भन्ने त भन्दाखेरिमा उता भगवान रामचन्द्रले जब आफ्नो विशेष बाणद्वारा दिव्य शक्तिद्वारा रावणलाई मार्नुभयो, रावणलाई मारिसकेपछि तपाईहरूलाई थाहा छ कि छैन, रावणकी श्रीमती मन्दोदरी विश्व सुन्दरी थिइन्। त्यति बेलाको उनी अत्यन्त सुन्दर थिइन्। उनले सुन्दर भएर रामले बिहे गरेका, रावणले बिहे गरेका थिए। यसरी रावणकी श्रीमती रुँदै रुँदै रामको पास आउँदै थिइन्। त्यसै बेलामा मन्दोदरीको छाया रामको खुट्टामा पर्नै लागेको थियो। रामले हे भगवान भन्दै नारायण भन्दै आफ्नो पाउ थुतेर अगाडि आएकी मन्दोदरीलाई नचिनेको झैँ गरेर, हे माते, हे देवी, तपाईँ को हुनुहुन्छ? झन्डै तपाईँको छाया मेरो पाउमा लागेको, तपाईँ सती हुनुहुन्छ। हामी सनातनीहरू हामी कहिल्यै पनि अर्काको आमालाई, अर्काको दिदीबहिनीलाई, अर्काको श्रीमतीलाई देवी मान्छौँ, भगवती मान्छौँ। तपाईँ को हुनुहुन्छ भन्दाखेरिमा म यति सुन्दर भएर पनि मन्दोदरीले त्यसै बेला भन्न लागिन्, हे राम, म रावणको श्रीमती मन्दोदरी हुँ, रावणकी रानी हुँ, तपाईँले रावणलाई मार्नु भएछ, तपाईँ राम र मेरो रावणमा के फरक छ? यत्रो 10वटा टाउका भएको संसार जित्ने काललाई पनि बसमा राखेर, शनिदेवलाई नि बसमा राखेर बाँधेको रावणलाई तपाईँ एउटा मामुली जङ्गलमा हिँड्ने सन्यासीको भेषमा हिँडेको रामले कसरी मारे भनेर तपाईँ र रावणको भिन्नता देख्न आएको थिएँ, मैले देखिसकेँ भन्दा भगवान रामले बिन्ती गर्नुहुन्छ, हे आमा मन्दोदरी, तपाईँले ममा र रावणमा के फरक देख्नुभयो भन्दा मन्दोदरी भन्नुहुन्छ, म संसारकी सबैभन्दा राम्री बुढीले नभएर मेरो राजा रावणले तपाईँको बुढीलाई अपहरण गर्नुभयो। वनमा सन्यासिन भएन र बसेकिन् एउटा देवी जस्ती एउटा वनवासीकी श्रीमतीलाई अपहरण गरे रामले, म जस्तो सुन्दर बुढी हुँदा तपाईँले आफ्नो श्रीमती एउटा सन्यासीको रूपमा सीतामाईलाई छोड्न नसकेर म जस्तो सुन्दरीलाई देख्दा पनि देवी भनेर प्रणाम गर्नुभयो। यही रहेछ शक्ति भनेको, तप भनेको यही रहेछ। तपाईँमा र रावणमा यही फरक रहेछ। आज मलाई थाहा भयो प्रभु, तपाईँ नारायण हुनुहुँदो रहेछ भनेर नारायण हे बाबु बिन्ती टक्र्याइन्। कोरी कोरी दस औँला जोडी बिन्ती टक्र्याइन्। नारायण